2050 सालमा नेपालमा नबिल बैंकले सुरु गरेको यो प्रविधि अहिले नेपालका 1.5 दर्जन बैंक तथा वित्तीय संस्थाले प्रयोग गरिरहेका छन्। क्रेडिट कार्डको सुविधा लिन हतारो गर्ने तथा न्यूनतम बचत देखाएर कार्ड लिने तर क्षमताभन्दा बढी खर्च गर्ने प्रवृत्ति बढेपछि नेपाल राष्ट्र बैंकले क्रेडिट कार्ड प्रयोग गरेपछिको बक्यौता भुक्तानी नगर्नेको नाम कालो सूचीमा राख्ने भएको छ। बैंक तथा वित्तीय संस्थाले आफ्ना ग्राहकको सुविधाका लागि जारी गर्ने क्रेडिट कार्ड सामान्यत वस्तु तथा सेवा खरिद गर्दा भुक्तानी प्रयोजनमा प्रयोग हुन्छ। बैंकहरूले आफ्ना ग्राहकलाई सुनिश्चित भएको मासिक आम्दानीका आधारमा क्रेडिट कार्ड मार्फत 150% सम्म खर्च गर्न सक्ने गरी सुविधा दिने गरेका छन्। तर पछिल्लो समय यसको दुरुपयोग बढेको छ।
ब्याङ्कको कुनै पनि ऋणीले आफूले लिएको कर्जाको सामा ब्याज तिरेन भने त्यसलाई ब्याङ्कले चाहिँ कालो सूचीमा राख्नका लागि चाहिँ सिफारिस गर्छ र कालो सूचीमा राख्ने प्रावधान चाहिँ राष्ट्र ब्याङ्कले बनाएको छ। र कालो सूचीमा राखेका ऋणीहरूले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिन पाउँदैन। र यो एउटा कालो सूची भएकामा रहेका ऋणीहरूले, कुनै पनि ऋणीहरूले आम चुनावमा भाग लिन पाउँदैन।
क्रेडिट कार्ड मार्फत ग्राहकले 45 दिनसम्म बिना ब्याज निश्चित रकम चलाउन पाउँछन्, तर त्यो अवधि कटाएमा बैंकहरूले विलम्ब शुल्क र सामान्यभन्दा बढी ब्याज असुल्ने गरेका छन्। तर तिर्न सक्ने क्षमतामा विश्वास जितेका ग्राहकले नै कार्डबाट खर्च गर्ने तर बक्यौता शोध भर्ना नगर्ने समस्या बढेपछि क्रेडिट कार्डमै कडाई गर्नुपर्ने अवस्था आएको छ। गैर कोषमा आधारित सुविधा अथवा क्रेडिट कार्डबाट चलाउने कर्जा 90 दिन कटाउन नपाइने, 1 लाख माथिको क्रेडिट कार्डको सूचना कर्जा सूचना केन्द्रलाई दिनुपर्ने जस्ता नयाँ नियम केन्द्रीय बैंकले ल्याएको हो। साथै बैंकबाट ऋण लिएर अर्को व्यक्तिलाई महँगो ब्याजमा ऋण दिएको पाइएमा पनि त्यो खराब ऋणमा परिवर्तन हुने भएको छ। बैंकले ग्राहकको आर्थिक क्षमता हेरेर क्रेडिट कार्ड मार्फत सामान्यत 25,000 देखि 2 लाखसम्म ऋण प्रवाह गर्ने गरेका छन्।
साधारणतया क्रेडिट कार्डको लिमिट चाहिँ अब तपाईँको 20-25 हजारदेखि लिएर 1.5 लाख 2 लाखसम्म चाहिँ साधारणतया यही हुन्छ। कुनै कुनै चाहिँ अब स्पेसिफिक मेडिकल पर्पजको लागि अब इन्डियातिर जानु पर्यो, कुनै बेला त्यस्तो भयो भने चाहिँ स्पेसिफिक टाइमको लागि स्पेसिफिक मान्छेहरूलाई अलिकति बढी चाहिँ अब 10 लाख के अरे 5 लाख 7 लाख पनि दिन सक्छ हैन। तर अब त्यो सबैलाई त्यो उपलब्ध हुँदैन र सबै अवस्थामा त्यो उपलब्ध हुँदैन। साधारणतया चाहिँ त्यही 50,000 1 लाख 2 लाखसम्म मात्रै हो।
सामान्यत बैंक तथा वित्तीय संस्थाले ग्राहकको आर्थिक हैसियत सम्बन्धी बैंकिङ रेकर्डका आधारमा ऋण दिने गरेका छन्। तर बैंक तथा वित्तीय संस्थाले पत्याएका ग्राहकले नै क्रेडिट कार्ड चलाएर बैंकको ऋणमा जोखिम बढाइरहेका छन्, जो अब कालो सूचीमा पर्नेछन् र उनीहरूको आर्थिक गतिविधि निगरानीमा पर्नेछ। उस्तै परे आम निर्वाचनमा भाग लिन पाउने अधिकार समेत खोसिन सक्छ। नेपाल राष्ट्र बैंकका अनुसार अहिले नेपालमा क्रेडिट कार्ड प्रयोगकर्ताको संख्या 2 लाख भन्दा माथि छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।